नमस्ते साथीहरू, डे 8 मेरो मिनी भ्लगमा स्वागत छ। हजुरहरूले चाहिँ 1 गते नै चुरा लगाइसक्नुभयो भने चाहिँ म चाहिँ आज भर्खर लाउँदैछु साथीहरू। अनि आज आमा छोरी चाहिँ हामीहरू सामान पुऱ्याउनु गयौँ। सामानहरू चाहिँ अर्डर आएको थियो, त्यही पुऱ्याउनुको लागि चाहिँ जाँदैछौँ साथीहरू। मेरो छोरीलाई चाहिँ फोटो र भिडियोदेखि एलर्जी छ साथीहरू, देख्नु बित्तिकै नहेरिकन टुइँका टुइँ हिँड्छ। आजको मौसम चाहिँ यस्तो थियो। यो कुर्ता लगाउँदा चाहिँ मलाई टाइट हुन्थ्यो, तर यस्तो खोकुलो भएको थियो नि, म एकदमै धेरै खुसी थिएँ। अनि म चाहिँ साथीहरू थोरै भए पनि घटिरहेको छु। नानी र म चाहिँ आधी बाटो आइसक्यौँ साथीहरू। त्यसपछि अब हामी चाहिँ ओह्रालोतिर लाग्यौँ। मेरो घरदेखि चाहिँ मेरो मामाली पनि नजिकै छ साथीहरू। यसलाई चाहिँ गोलो घर भन्छौँ साथीहरू। अनि म चाहिँ मामा घर बसेर पनि तल्लो घर सानीकोमा गएँ। सानीले चाहिँ मलाई यति धेरै केरा दिनुभयो। नानी र म चाहिँ फेरि तलतिर गयौँ साथीहरू। साथीहरू, यो चाहिँ कालो, पुरै कालो भाले थियो। अब चाहिँ सामान दिने ठाउँमा लगभग आइपुगिसक्यौँ। अनि मैले चाहिँ भाउजूलाई बोलाएर पनि सामान दिएँ। अनि भाउजूलाई चाहिँ सामान एकदमै राम्रो लाग्यो अरे। अनि मेरो बहिनीको घर पनि नजिकै छ नि त साथीहरू। अनि फेरि म चाहिँ बहिनीको घरतिर लागेँ। घाम चाहिँ एकदमै लागिरहेको थियो हामी जाँदा। अनि मेरो बहिनीले चाहिँ मलाई एक प्लास्टिक जस्तै थियो होला सायद, यत्रो अकबरे खोर्सानी दियो। म चाहिँ एकदमै धेरै खुसी थिएँ। बहिनीले चाहिँ मलाई साउनमा यो चिम्टी दिइराखेको थियो नि त गिफ्ट मलाई साथीहरू। अनि मैले चाहिँ केही पनि दिएको थिइनँ। अनि मैले चाहिँ आफूले बुनेको यो क्लिप दिएँ उसलाई। यो रोजवाला गजरा चाहिँ मेरो बहिनीले नै अर्डर गरेको थियो। दिदी, यो गजरा चाहिँ अलिकति छोटो भयो, अलिकति लामो बनाइदिनु न भन्दै भन्यो। अनि त्यसपछि हामी गफ गरुन्जेल चाहिँ यो बुनेर पनि रेडी गरेँ। अनि बहिनीले चाहिँ मलाई खाना खानु दिदी भन्दै थियो। मैले चाहिँ खाना खाइनँ। अनि बहिनीले चाहिँ मलाई चटपटे बनाएर ल्याइदियो। बहिनीको कोठामा चाहिँ यस्तो मजाले प्लान्ट पनि सजाएको थियो। अनि सबै मिलेर हामीले फेरि चटपटे खायौँ। चटपटेको साथमा स्प्राइट पनि थियो चिसो चिसोवाला। यिनीहरूको चाहिँ फोटो खिच्यौँ हामीले यस्तो। बहिनीहरूकोमा चाहिँ इस्कुसको मुन्टाहरू धेरै छ। अनि मलाई चाहिँ टिप्नु थाल्यो, लैजानु दिदी भनेर। बहिनी चाहिँ इस्कुसको मुन्टा टिप्नु थाल्यो, म चाहिँ यता अलिअलि भिडियो लिएँ। अनि टिपेर पनि यसले एक मुठा बनाइदियो। पिरालुको बिउ पनि लगेँ साथीहरू। Bye bye.